तपाईँ पनि भन्नुहुन्छ म देशको लागि सबै कुरा त्याग्न तयार छु, रवि लामिछाने पनि भन्नुहुन्छ म देशका लागि सबै कुरा त्याग्न तयार छु, बालेनजीको त कुरै नगरौँ, उहाँ त प्रधानमन्त्रीको उम्मेदवारै भइसक्नुभयो। अनि यो सबै त्यागीहरू पनि एक ठाउँमा बस्न सकेन, यसको कारण चाहिँ के?
प्रधानमन्त्री कसलाई बनाउने के बनाउने त्यो तत्कालीन अवस्थाको परिस्थितिले गर्छ कि। अहिले मैले प्रधानमन्त्री घोषणा गरेर प्रधानमन्त्री हुँदैन, मलाई प्रधानमन्त्री घोषणा गरेर प्रधानमन्त्री हुने हो र हैन? कसैले प्रधानमन्त्री घोषणा गरेर चाहिँ मात्रै प्रधानमन्त्री हुन्छ, म पनि प्रधानमन्त्री हुने क्यान्डिडेट होइन र भने हैन, प्रस्तावै भएको हुने।
हो, नाम त प्रस्तावै भएको थियो।
मैले प्रधानमन्त्री पनि छोडेँ, पार्टी अध्यक्ष पनि छोडेँ,
कुलमान घिसिङ स्वार्थी भए, स्वार्थको लागि बार्गेनिङ मिलेन, त्यही भएर रासोपा छोडेर छुट्टै आफ्नै बाटो रोजे। के छ यसमा, के भन्न चाहनुहुन्छ?
त्यो कदापि होइन, त्यो गलत न्यारेटिभ सेट गर्न खोजिरहेको छ। रासोपामा, राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी रविजीको अध्यक्ष रविजीलाई मानेकै थिएँ होइन, घन्टी चुनाव चिन्ह मानेकै थिएँ, अनि के अरे बालेनजीलाई प्रधानमन्त्री मानेकै थिएँ।
घन्टी चुनाव चिन्ह, बालेनज्यूलाई प्रधानमन्त्री,
अनि मैले चाहिँ के मागेको थिएँ र त्यहाँ?
अनि कहाँ चाहिँ कुरा मिलेन?
अनि म चाहिँ पोल चाहिँ पद माग्ने पद मान्छे भएँ, स्वार्थी भएँ, म त सबै छोडेर मलाई केही पनि चाहिएन भनेर गएको हो नि त, मेरो पनि आइडेन्टिटी होला नि त।
त्यही त, स्वार्थी हुनुभयो। हो, नेतृत्वलाई रोजिसकेपछि जुन किसिमको वाहवाही थियो, कहीँ कतै कमी भएको जस्तो लाग्छ कि लाग्दैन? अन्तिम दिन रवि लामिछानेज्यूसँग यहाँको भेट हुँदा के कुराकानी भएको थियो अन्तिम लास्ट भेट हुँदा?
मैले के पनि भनेको थिइनँ। म काठमाडौँको क्षेत्र नम्बर 3 बाट मैले पहिलो प्रस्ताव गरेको छु, अन्त पनि हुनसक्छ
यदि तपाईँले गरेको कमिटमेन्ट पुरा भएन भने के गर्ने?
होइन। यो कमिटमेन्ट मेरो कमिटमेन्ट हो,
किनभने नेपाली जनतालाई नेताहरूले व्यापक ठगेका छन् कि यदि यो कुराहरू तपाईँले भनेका कुराहरू पुरा भएन भने के गर्ने?
पुरा भएन भने आगामी दिनमा नेपाली जनतालाई हामीले जुन कमिटमेन्ट घोषणापत्र मार्फत पनि कमिटमेन्ट गरेर जान्छौँ त्यो पुरा भएन भने जस्तो सुकै चाहिँ कारवाही, जस्तो सुकै परिस्थिति भोग्न पनि हामी तयार हुनेछौँ। र
राजीनामा दिन तयार। दर्शकबिन, पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने आज उज्यालो नेपालको केन्द्र कार्यालयमा छौँ हामी र हामीसँग आजै भर्खरै पदभार ग्रहण गरेका उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङज्यू हुनुहुन्छ र साँच्ची नै देशमा जुन उत्साह उमङ्ग तिनजनाको नाममा थियो, कहाँबाट के मिलेन र कसरी आज यो मोडसम्म आइयो, यो विषयमा पत्रकार सम्मेलन पनि आज भइसकेको अवस्था छ। र अब उज्यालो नेपाल पार्टीको उद्देश्य के छ र उज्यालो नेपाल कसरी जनताको माझमा जानेछन्, यो विषयहरू आगामी दिनमा उहाँहरूलाई के कस्ता चुनौतीहरू छ, यस विषयहरूमा केन्द्रित भएर हामी छोटो समय लिएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब उज्यालो नेपाल कसरी जनताको घर दैलोमा जाने हो?
हामी देशभरि उज्यालो नेपालको बलेको चिम चिन्ह लिएर अगाडि बढ्छौँ। हरेक घर घरमा हाम्रो चुनाव चिन्ह बत्ती बाल्न साथ चुनाव चिन्ह त्यही हो, चिम चिन्ह, चिम हरेक घरमा बत्ती बाल्न साथ उज्यालो नेपाल भन्ने सम्झिन्छ।
हरेक घरमा
र उज्यालो नेपाललाई सम्पूर्ण नेपाली जनताले एकपटक सबैले भोट हाल्नेछ,
त्यो विश्वास राख्नु भएको छ।
विश्वास छ। हामीले
के आधारमा यहाँलाई भोट दिने,
उज्यालो
के भन्नुहुन्छ मतदाताहरूलाई कसरी?
नेपाल बनाउनलाई हामीले ठुलो योगदान गरेका छौँ। देशलाई उज्यालो बनाउनलाई, देशको चाहिँ एउटा कठिन परिस्थितिमा लोड सेडिङको अवस्थामा हामीले लोड सेडिङबाट अन्त्य गऱ्यौँ र अहिले अब समग्र क्षेत्रको उज्यालोको लागि, देशको समग्र क्षेत्रको उज्यालोको लागि अब सम्पूर्ण नेपाली जनतालाई म एकचोटि हामीलाई साथ दिनको लागि आह्वान गर्दछु। यो प्रतिनिधि सभाको चुनावमा बलेको चिम चिन्हमा र सबै नेपाली जनताले समानुपातिक मत हाम्रो अन्तै होला, तर प्रत्यक्षमा हामीलाई बलेको चिम चिन्हमा भोट दिएर यो देशको समृद्धिको लागि, यो देशको सुशासनको लागि, यो देशमा सामाजिक न्यायको लागि सम्पूर्ण नेपाली जनताले हामीलाई साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास छु।
यहाँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा जुन भूमिका निर्वाह गर्नुभयो, देशलाई जानकारी छ, थाहा छ, लोड सेडिङ मुक्त अथवा उज्यालो नेपालको नायकको रूपमा यहाँलाई जनताले हिरोको रूपमा प्रस्तुत गर्यो नेपाली जनताको बिचमा। तर पछिल्लो अवस्था हेर्ने हो भने कार्यकारी निर्देशकको रूपमा विद्युत प्राधिकरणमा कुलमान घिसिङले लोड सेडिङ मुक्त गराए यो देशलाई भन्ने जनताको बिचमा तपाईँको वाहवाही भयो, सर्वत्र जताततै कुलमान घिसिङ नेसनल हिरो बन्न पुग्यो। तर राजनीतिकमा आइसकेपछि, राजनीतिकलाई रोजिसकेपछि जुन किसिमको वाहवाही थियो कहीँ कतै कमी भएको जस्तो लाग्छ कि लाग्दैन? जुन प्रकारको कुलमान घिसिङलाई एउटा उज्यालो नेपालको नायक, आज कुलमान घिसिङ राजनीतिकमा आएपछि जनताले विभिन्न खालका टीका टिप्पणीहरू गरिरहेको अवस्था पनि छ, यसलाई यहाँले कसरी हेर्नुभएको छ?
होइन, हामीले सुरुवात गरेका छौँ, राजनीतिक यात्रा सुरु गरेका छौँ। हामी राजनीति मात्रै गर्न आएको होइन, यो राजनीति एउटा चाहिँ माध्यम हो, यो देशलाई समृद्ध बनाउनलाई, यो देशमा सुशासन दिनलाई र एउटा डेलिभरी दिएर जनतालाई, जनताको सेवामा चाहिँ हामी प्रत्यक्ष रूपमा संलग्न हुनको लागि यो राजनीति एउटा माध्यम हो। यो माध्यमबाट हामी त्यो ठाउँमा, त्यो लिडरसिप दिने ठाउँमा पुग्छौँ र जनतालाई डेलिभरी दिएर अगाडि बढ्छौँ भन्ने हिसाबले नै अगाडि बढेका छौँ। त्यो भएको हुनाले राजनीतिक यात्रामा धेरै टीका टिप्पणी हुन सक्छ, हुन्छ। जनताले हामी भर्खरै आएका छौँ, एक महिना दुई महिना मात्रै भयो पार्टी खोलेको होइन। अहिले त म त भर्खर आजदेखि सुरु गर्दैछु। केही समय पार्टीमा चाहिँ अलिकति समस्या आयो, किनभने यो चाहिँ पार्टी एकीकरणको विषयलाई लिएर, रासोपासँगको विषयलाई लिएर धेरै समयसम्म करिब 12 दिनसम्म चाहिँ इङ्गेज अन्यलतामा पुर्यायो र अन्यलतामा पुर्याएर लास्टमा चाहिँ उहाँहरूले चाहिँ यो एकीकरणको प्रक्रिया नै चाहिँ ढोका बन्द गर्नुभयो।
अन्यल
यो चाहिँ गम्भीर विषय हो। त्यो हुनाले यो विषयलाई लिएर हामी अब जनता कहाँ जान्छौँ। जनताले चाहिँ यो उज्यालो नेपाल पार्टीको बलेको चिम चिन्हमा अत्यधिक बहु चाहिँ मत दिनेछ भन्ने म विश्वास गर्छु।
विश्वास गर्नेछ भन्ने विश्वास छ। यहाँले नै सहमतिको कुरा गर्नुभयो। व्यापक रूपमा के छ भने रवि, बालेन, कुलमान यो तिनजनाको नामबाट पुराना दलहरू पनि सशङ्कित भएको अवस्था थियो र पुराना दलबाट आजित भएका जनतामा एक प्रकारको उत्साह थियो कि अब बालेन, रवि, कुलमान एक ठाउँमा आइसके, अब कुनै दुई मत छैन, घन्टी बज्नेछ भन्ने आकलन गरिरहेको अवस्था थियो। तर आज जुन प्रकारको राजनीतिक दृष्टिकोणले होस् या विभिन्न दृष्टिकोणले जुन अवस्था आएको छ, नेपाली जनतामा अन्यलता थपिएको छ र अब मत उज्यालोमा दिने कि घन्टीमा दिने कि पुरानो पार्टीमा दिने, पुराना नयाँ सबै उस्तै हुन्, विभिन्न खालका टिका टिप्पणी अहिले देशभरि भइरहेको छ। र यहाँको सामाजिक सञ्जाल खोल्न बित्तिकै आजको मितिको कुरा गरिरहेको छु म, यहाँको व्यापक रूपमा आलोचना भइरहेको छ, मिडियाहरूमा हेडलाइन बनिरहेको छ, कुलमान घिसिङ स्वार्थी भए, स्वार्थको लागि बार्गेनिङ मिलेन, त्यही भएर रासोपा छोडेर छुट्टै आफ्नै बाटो रोजे। के छ यसमा, के भन्न चाहनुहुन्छ?
त्यो कदापि होइन, त्यो गलत न्यारेटिभ सेट गर्न खोजिरहेको छ, त्यो होइन। म कुनै हालतमा स्वार्थी होइन।
तपाईँ स्वार्थी होइन?
मैले के भनेको थियो त्यहाँ गएर, साधारण सदस्यमा आएको थिएँ होइन, हाम्रो के पनि बार्गेनिङ थिएन।
महामन्त्रीको कुरा, उपसभापति लगायतका कुराहरूमा बार्गेनिङ भयो,
मैले त साधारण सदस्य हुन्छ भने पनि भनेको साधारण सदस्य भएर पनि म बस्न तयार छु भनेको।
साधारण सदस्य, त्यही त देश बनाउनलाई त पदे,
देश बनाउनलाई मैले के मागेको थिएँ भन्नु त, त्यो रासोपामा, राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी रविजीको अध्यक्ष रविजीलाई मानेकै थिएँ होइन, घन्टी चुनाव चिन्ह मानेकै थिएँ, अनि के अरे बालेनजीलाई प्रधानमन्त्री मानेकै थिएँ।
त्यही त देश बनाउनु घन्टी चुनाव चिन्ह, बालेनज्यूलाई प्रधानमन्त्री,
अनि मैले चाहिँ के मागेको थिएँ र त्यहाँ?
अनि कहाँ चाहिँ कुरा मिलेन?
अनि म चाहिँ पोल चाहिँ पद माग्ने पद मान्छे भएँ, स्वार्थी भएँ।
त्यही त स्वार्थी हुनुभयो।
म त सबै छोडेर मलाई केही पनि चाहिएन भनेर गएको हो नि त।
हो
मेरो पनि आइडेन्टिटी होला नि त।
हो,
मैले सबै छोडेर जाँदाखेरि उहाँहरूले यो पार्टीमा किन आयो जस्तो व्यवहार त गर्नु भएन नि होइन, किन आएको जस्तो व्यवहार त गर्नु भएन नि।
त्यहाँ वातावरण त्यस्तो बन्यो है।
सबै वातावरण त्यस्तै त्यस्तै थियो। त्यो भएको हुनाले मैले चाहिँ पद मागेको हुन्छ त्यहाँ, मैले त सबै छोडेर गएको होइन।
अनि 20 जना केन्द्रीय सदस्य माग्यो भनेर समाचारहरूमा आइरहेको छ, यो सबै भ्रम हो।
यहाँ हेर्नुहोस्, कसले होइन, केन्द्रीय सदस्य त पार्टी मर्ज गएपछि त उहाँले 12-13 जना भन्नुहुन्थ्यो, त्यसैमा ल ठिकै छ भने भनिदिएको हो। यहाँ हाम्रो केन्द्रीय सदस्य चाहिँ पार्टीको केन्द्रीय सदस्य करिब 93 जना छन् होइन। उहाँहरूले पार्टी मर्ज भनेपछि त्यस्तै होला नि, बालेनजीले 25 जना पठाउनु भएको थियो, 26 जना पठाउनु भएको थियो होइन। त्यो त पार्टीगत रूपमा उहाँहरूले मिलाउने कुरा होला नि त, त्यो त ठुलो कुरा होइन नि होइन। अब त्यसमा मिलेकै के अरे त्योसँगको बार्गेनिङै होइन। यो विभिन्न किसिमका उहाँहरूले कसरी यो चाहिँ कुलमान घिसिङलाई बाहिर राख्ने भन्ने कुरामा धेरै कुराहरू खेल्नुभयो र इङ्गेज राख्नुभयो।
त्यसमा बालेनजीको पनि भूमिका छ।
उज्यालो नेपालको चाहिँ एक महिनामा 56 जिल्लामा चाहिँ हामीले सङ्गठन तयार गरिसकेको थियो। यति राम्रोसँग अगाडि बढेको थियो, ठ्याक्कै ब्रेक गरेर ठ्याक्कै चाहिँ त्यही बिचमा उहाँहरूले आफ्नो क्याम्पेन गर्नुभयो, उज्यालो नेपाललाई बन्द गरिदिनु भयो। अनि त्यसपछि यहाँ चाहिँ इङ्गेज गराउँदा गराउँदै 12 दिनपछि ल यो अन्यलता राखेर 12 दिनपछि यो सब चाहिँ सहमति भङ्ग भयो भनेर उहाँले आफ्नो एकतर्फी घोषणा गर्नुभयो।
अन्यलतामा अन्तिम दिन रवि लामिछानेज्यूसँग यहाँको भेट हुँदा के कुराकानी भएको थियो? अन्तिम लास्ट भेट हुँदा।
मैले के पनि भनेको थिइनँ, म साधारण सदस्यमा बस्न तयार छु, मलाई दिएको उपाध्यक्षको पद मेरो साथीहरूलाई दिइदिनुहोस्, होइन दिइदिनुहोस् मात्रै भनेको थिएँ, त्यति भनेको थिएँ। म साधारण सदस्य भएर पनि बस्न तयार छु भनेको थिएँ। अब मैले त्योभन्दा म चाहिँ प्रधानमन्त्री मागेको थिएन, सभापति मागेको थिएन, पार्टी मेरो हुनु पर्यो भनेको थिएन, चिम के अरे चिम चिन्ह चाहिँ हुनु पर्यो भनेको थिएन,
यस्तो छ। जनतामा एउटा अन्यलता छ कि पार्टीको नाम पनि परिवर्तन गर्ने प्रस्ताव यहाँले राख्नुभयो?
कदापि थिएन, कहीँ पनि थिएन, के पनि थिएन।
केही पनि थिएन।
अहिले पार्टी परिवर्तन गरेर चाहिँ अहिले चुनाव जान सकिन्छ? चुनाव जान सकिने स्थिति छैन। जुन पार्टीमा सबै भ्रम, सबै भ्रम हो।
यो सबै भ्रम कहाँबाट भइरहेको छ? यो कहाँबाट यो
पार्टी त मैले रासोपा भनेर मानेर त्यति बेला सहमति गरेँ होइन।
हो।
अहिले चाहिँ तपाईँ चिन्ह परिवर्तन गर्न पनि सकिन्छ, पार्टी परिवर्तन गर्न पनि सकिँदैन। त्यही भएर यो सबै भ्रम हो।
अनि
मैले पार्टी परिवर्तन, पार्टी रासोपा मानेर गएको हो, अनि चिन्ह घन्टी मानेर गएको हो, होइन।
अब यहाँमाथि यो पनि आरोप आइरहेको छ सामाजिक सञ्जाललाई हेर्ने हो भने कुलमान घिसिङ राम्रै मान्छे हुनुहुन्थ्यो तर अब चाहिँ परिचालित जस्तो देखिनुभयो भन्ने टिका टिप्पणी आइरहेको छ।
परिचालित त अब म त्यस्तो कुरा शब्द नभन्नु होला। अब को कहाँबाट के हो भन्ने कुरा त अब मैले किन भन्ने र, होइन? त्यो कुरा त्यस्तो कुरा नगर्नुहोस्। अहिले के हो भने नयाँ शक्तिहरू मिल्नुपर्छ भन्नेमा म 100% चाहिँ मानेर गएको हो नि।
हामीले गरेका छैनौँ।
जेनजीको स्पिरिट र नेपाली जनताको आकाङ्क्षा भावना अनुसार म सबै छोडेर गएको हो।
हो
म पनि प्रधानमन्त्री हुने क्यान्डिडेट होइन र भने, होइन, प्रस्तावै भएको हुने।
हो, नाम त प्रस्तावै भएको थियो,
मैले प्रधानमन्त्री पनि छोडेँ, पार्टी अध्यक्ष पनि छोडेँ, अरू पनि छोडेँ, मेरो हायरार्की पनि छोडेँ, मन्त्री परिषद पनि छोडेँ, सबै छोडेर ल चाहिँ मिल्न सकिन्छ भने देशको लागि सबै त्याग्न तयार छु, एउटा सदस्य भएर बस्न तयार छु भनेर भने के हुन्छ?
मन्त्री पद पनि। अनि तपाईँ पनि भन्नुहुन्छ म देशको लागि सबै कुरा त्याग्न तयार छु, रवि लामिछाने पनि भन्नुहुन्छ म देशका लागि सबै कुरा त्याग्न तयार छु, बालेनजीको त कुरै नगरौँ, उहाँ त प्रधानमन्त्रीको उम्मेदवारै भइसक्नुभयो। अनि यो सबै त्यागीहरू पनि एक ठाउँमा बस्न सकेन, यसको कारण चाहिँ के?
त्यो त उहाँहरूलाई नै सोध्नुहोस्, त्यो उहाँहरूलाई सोध्नु।
यसको यहाँले अलिकति मूल्याङ्कन गर्नुभयो?
म त हिजो 12 दिनसम्म कार्य चाहिँ एउटा सहमति गरेर त्यो कार्यान्वयन गर्नलाई लागिरहेको मान्छे हो नि त।
होइन, हजुरसँग धेरै नेपालीको आश छ। नेपालीहरूमा के छ भने कुलमान घिसिङ जस्तो मान्छे राजनीतिमा आउनु पर्यो, देशलाई सुधार्नु पर्यो, व्यापक यहाँबाट आशावादी छन् नि त नेपाली जनता। तर आजको मितिमा के देखिरहेको छु भने जुन लोकप्रियता यहाँको थियो त्यो एकाएक यो निर्णयपछि चाहिँ त्यो लोकप्रियता घट्दै गएको छ।
अब त्यो म भन्दिनँ, घट्दै गएको छ कि बढ्दै गएको छ त्यो थाहा छैन, होइन?
सामाजिक सञ्जालहरू, मैले होइन, सामाजिक सञ्जाल
तपाईँले भनेर हुँदैन, होइन? नेपाली जनताले बुझ्छन्, अब विश्वास गर्छन् कि के भएको वास्तविकता के हो।
विश्वास गर्छन्।
कुलमान घिसिङले यत्रो सेक्रिफाइस गर्दा पनि कुलमान घिसिङलाई पाखा लाउने काम भएको छ।
हो, तपाईँको काममाथि कसैलाई शङ्का छैन। आज यो देशमा गरेर देखाएको मान्छेको नाम आयो भने पहिलो नाम यहाँको हुन्छ, त्यसमा हामीलाई कुनै किसिमको शङ्का उपशङ्का छैन। तर आज नयाँ शक्तिको कुरा भइरहेको थियो, तीन ठुला अनुहारहरू, तीन नाम, कुलमान, रवि, बालेन, यो नाम मात्रै होइन, देश परिवर्तन गर्ने सपना देखाएका नामहरू आज आफै कहाँ कतै अल्झेको जस्तो फिल भइरहेको छ। यसको
मेरो तर्फबाट सम्पूर्ण प्रयास मैले गरेको छु। अझै पनि मेरो प्रयास एउटा चाहिँ सहकार्य गरेरै जानुपर्छ भन्ने म हो। त्यो एक्लो प्रयासले हुँदैन, सबैले त्यो हिसाबले एउटा सम्मानजनक चाहिँ उपस्थिति, एउटा स्वाभिमान आफ्नो स्वाभिमानलाई त बेच्न सकिँदैन नि, एउटा सम्मान होइन, एउटा सम्मानजनक उपस्थिति होस्।
हो, आफ्नो पहिचान, आफ्नो स्वाभिमान।
एउटा सबैको सम्मान हुन्छ, त्यसलाई सम्मान गरौँ। सबैजना सानो ठुलो सबैको सम्मान हुन्छ नि त, स्वाभिमान हुन्छ। त्यो स्वाभिमान नै बेचेर जान त सकिँदैन नि त। त्यो भएको हुनाले कम्तीमा त्यतिको चाहिँ रेस्पेक्ट गर्नुपर्छ सबैले। त्यति भयो भने नै मिल्ने हो। मिल्ने कुरा चाहिँ त्यति गरेर पनि म त चाहिँ सबै त्यागेर पनि मिल्न तयारै थिएँ। अनि उहाँले एकतर्फी जुन हिसाबले घोषणा गर्नुभयो त्यसपछि हामीले पनि अब हामी एक्लै जानुपर्ने परिस्थिति आएको छ, हामी एक्लै जान्छौँ।
अब के छ आउने दिनमा श्रम संस्कृति पार्टीसँग हर्क साम्पाङजीसँग सहकार्य गर्ने वातावरण
हामी सबैसँग सहकार्य गर्न ढोका बन्द गर्दैनौँ, ढोका खुल्ला राख्छौँ, सबैसँग सहकार्य।
मानौ यहाँकै बहुमत आयो भने बालेनलाई प्रधानमन्त्री मान्न तयार हुनुहुन्छ यो अवस्थामा?
होइन, प्रधानमन्त्री कसलाई बनाउने के बनाउने त्यो तत्कालीन अवस्थाको परिस्थितिले गर्छ कि। अहिले मैले प्रधानमन्त्री घोषणा गरेर प्रधानमन्त्री हुँदैन, मलाई प्रधानमन्त्री घोषणा गरेर प्रधानमन्त्री हुने हो र होइन? कसैले प्रधानमन्त्री घोषणा गरेर चाहिँ मात्रै प्रधानमन्त्री हुन्छ अनि त्यो परिस्थिति त्यो किसिमको चाहिँ सिट सङ्ख्या आउनु पर्यो, त्यो किसिमको परिस्थिति मिल्नु पर्यो, सबै कुरा हुन्छ नि।
सिट सङ्ख्या। तर यहाँहरू तिनैजनाले त बालेनज्यूलाई प्रधानमन्त्रीको रूपमा अनुहार
त्यो त मैले त मानेरै गएको थिएँ नि त, त्यो मानेरै गएको थिएँ नि त। बालेनजीलाई प्रधानमन्त्री चाहिँ ल दिन्छु भन्नुभयो, ठिक छ, प्रधानमन्त्री मानेरै गएको थिएँ नि त, होइन? मैले मानेर गएँ होइन, मैले एक्सेप्ट गरेर गएको नि।
एकदम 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 एकदम
यत्रो चाहिँ पार्टीको यत्रो चाहिँ संरचनालाई एकैचोटि भताभुङ्ग पारेर त्यति गएको होइन। कति कति चाहिँ गाली खेप्यौँ हामीले, आम चाहिँ उज्यालोमा लागेका चाहिँ सबै पार्टीबाट पार्टी छोडेर आएका, पार्टीबाट छोडेर आएका चाहिँ सबै कङ्ग्रेस एमाले कुन कुन पार्टीबाट छोडेर आउनुभएको साथीहरू थियो।
हो। तपाईँकै पार्टीमा पनि विरोध भयो।
त्यहाँ कति आम नेपालीको चाहिँ के अरे नेपाली दाजुभाइ दिदीबहिनीहरूको यत्रो ठुलो चाहिँ आशा थियो। त्यो सर्लक्क मैले छोडेर त्यहाँ जाँदाखेरि मलाई कति चाहिँ पीडा भयो होला, कति गाली खाएँ होला मैले।
तपाईँकै नेताहरूले अनम्याच्योर डिसिजन भयो भनेर पनि टिका टिप्पणी गरे नि त।
भयो त्यो हुनाले अब भयो। अब भगवान्ले, मैले के भन्छु, भगवान्ले सधैँ एउटा आफैले पनि करेक्सन गर्छन् यो विषयहरू। आज मैले यो चाहिँ यो के अरे यो एकता प्रक्रिया भङ्ग गरेको पनि होइन, उहाँले भङ्ग गरिदिनु भयो। त्यो यो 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 जे भयो ठिकै।
जसरी अब जनतामा अन्यलता छ, कुलमानजीको निर्वाचन क्षेत्र कुन हुनेछ र कहाँबाट चुनाव लड्नुहुनेछ र उम्मेदवारहरू जुन यहाँको पार्टीबाट उम्मेदवार बन्न इच्छुक मान्छेहरूलाई के के क्राइटेरिया राख्नुभएको छ यहाँले पार्टीबाट?
अब म आफै चाहिँ अहिले चाहिँ काठमाडौँको क्षेत्र नम्बर 3बाट मैले पहिलो प्रस्ताव गरेको छु, अन्त पनि हुनसक्छ काठमाडौँको क्षेत्र नम्बर 3बाट। अब उज्यालो नेपाल पार्टीबाट चाहिँ आगामी चाहिँ प्रतिनिधि सभामा प्रत्यक्षतर्फ लड्नको लागि इच्छुक सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो पुस 30 गतेभित्र चाहिँ आवेदन दिनुहोला, सम्पर्क गर्नुहोला। हामीले सूचना पनि पठाएका छौँ। हामी त्यसपछि सबै चाहिँ उम्मेदवारहरूको चाहिँ बसेर छलफल गरेर उम्मेदवारहरू फाइनल गर्छौँ। 165 ठाउँमै हामी उम्मेदवारी दिन्छौँ र 165 ठाउँमा उम्मेदवार छ हामीसँग।
उम्मेदवार दिनुहोस्। 165 ठाउँमा उम्मेदवार छन्।
अहिले हामी करिब करिब 150 ठाउँको त हामीसँग अहिले अलरेडी छ अहिले, होइन? अब केही ठाउँको बाँकी छ। अब सबै ठाउँका उम्मेदवार बन्न इच्छुक साथीहरूलाई चाहिँ अब सम्पर्कमा आउनलाई म आह्वान गर्दछु। अब यो पुस 30 गतिभित्र आउनुहोला, यो उज्यालो नेपाल पार्टीबाट चाहिँ जित्नुहोला। यहाँहरू सबैलाई आमन्त्रण गर्दछु।
जनतालाई यहाँको के सन्देश छ? नेपाली जनताले जुन यहाँबाट के सन्देश दिन चाहनुहुन्छ त्यो मतदाताहरूलाई सर्वसाधारण?
विगत लामो समयदेखि मलाई र मेरो टिमलाई जुन किसिमले नेपाली जनताले विश्वास गर्नुभएको छ, सद्भाव राख्नु भएको छ, माया प्रेम गर्नुभएको छ, त्योलाई म मर्न दिने छैन। र अब
इमान बेचिँदैन
एकचोटि अब राजनीतिक फिल्डमा आएको छु, क्षेत्रमा आएको छु, एकचोटि विश्वास गरेर मत हाल्नुहोला र नेपाली जनताले दिएको विश्वासलाई कहिले पनि हामी चाहिँ
तलमाथि।
तलमाथि गर्न दिने छैन। हामी निष्ठापूर्वक काम गर्नेछौँ, इमान्दारीपूर्वक काम गर्नेछौँ र जनतालाई एउटा डेलिभरी दिएर एउटा चाहिँ आगामी चाहिँ 5 वर्षको एउटा सशक्त सरकार चलाउने हिसाबले हामी अगाडि बढाउनेछौँ, बढ्नेछौँ र देशलाई एउटा समृद्धि।
यदि त्यो अपेक्षा पुरा भएन भने यदि तपाईँले गरेको कमिटमेन्ट पुरा भएन भने के गर्ने?
होइन, यो कमिटमेन्ट मेरो कमिटमेन्ट हो,
किनभने नेपाली जनतालाई नेताहरूले व्यापक ठगेका छन् कि यदि यो कुराहरू तपाईँले भनेका कुराहरू पुरा भएन भने के गर्ने?
पुरा भएन भने आगामी दिनमा नेपाली जनतालाई हामीले जुन कमिटमेन्ट घोषणापत्र मार्फत पनि कमिटमेन्ट गरेर जान्छौँ त्यो पुरा भएन भने जस्तो सुकै चाहिँ कारवाही, जस्तो सुकै परिस्थिति भोग्न पनि हामी तयार हुनेछौँ र हामी जनताले चाहिँ पठाएको जनताबाट फिर्ता आउन पनि तयार छौँ।
राजीनामा दिन तयार।
र त्यसपछिको अवस्था नेपाली जनताले कुलमान घिसिङ भनेर विश्वास गर्न चाहिँ गर्ने अवस्था रहँदैन। आजसम्म नेपाली जनताले जुन कुलमान घिसिङलाई विश्वास गरेको छ त्यो विश्वासलाई बरकरार राख्ने काम हामी गर्नेछौँ।